नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको संवाद श्रृङ्खलामा समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछु खेमराज सेढाईसँग। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सत्ता सञ्चालन गरेको पनि 7 महिना पुग्यो। यद्यपि अपेक्षित परिणाम निस्कन सकेका छैनन्। सरकारले अपेक्षित कानुन निर्माण गर्न सकेको अवस्था पनि छैन र अमेरिकी सहयोग बन्द गर्ने निर्णय भएपछि नेपालमा विदेशी अनुदानको दुरुपयोगका घटनाले समाजमा विज्ञको परिचय बनाएका व्यक्तिहरू नाङ्गिरहेको परिदृश्यलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? समाजमा प्रकट भएका अर्थ सामाजिक, अर्थ राजनीतिक र अर्थ सांस्कृतिक समस्याहरूको निराकरणको बाटो राजनीतिक दलहरूले कसरी समात्न सक्छन्? मूलत यिनै विषयमा केन्द्रित रहेर म विश्लेषक खेमराज सेढाईसँग संवाद गर्नेछु। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले कहाँबाट सुरु गरौँ संवादलाई भने अहिले अमेरिकाले दिँदै आएको वैदेशिक अनुदान रोकेपछि अर्थात् युएसएड अन्तर्गतको पैसा रोक्ने निर्णय गरेपछि नेपालमा त यसले ठुलै खैलाबैला ल्यायो। तपाईँले चाहिँ यो घटनालाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, के लागिरहेको छ, त्यहाँबाट सुरु गरौँ न।
अनि यो त सिरियस घटना हो। यसलाई के छ भने होइन, अनुदान रोक्नु मात्रै ठुलो कुरा भएन, अनुदान त दिने र अनुदान रोक्छ। यहाँ त के भनिदियो भनेदेखि चाहिँ the most corrupted country भनिदियो, फ्रड भनिदियो।
फ्रड भन्ने अवस्था आयो।
त्योभन्दा सबै ठुलो कुरा हो कि अमेरिका भने आज विश्व शक्तिशाली राष्ट्र हो। त्यसको राष्ट्रपति अमेरिकाको मात्रै राष्ट्रपति भएन, त्यो त वर्ल्डलाई हेर्छ उसले। अब त्यसले गएर चाहिँ नि करप्टेड कन्ट्री भनिदिइसकेपछि र त्यहाँ चाहिँ जम्मै फ्रड मात्रै हुन्छ भनिदिइसकेपछि अब अरूबाट अनुदान आउँछ कि आउँदैन त्यो पो हो त। हाम्रो बजेट हेर्नु तपाईँको, हाम्रो बजेटको आन्तरिक उसबाट त के गर्दैन त भने तलब खुवाउन पनि पुग्दैन। विकास निर्माण त जम्मै अर्थमन्त्रीले के गर्छ भनेदेखि चाहिँ जम्मै यति अनुमान गर्छ, यति पैसा अनुदान आउने, यति ऋण लिने, यति ऋण लिने भन्दा ऋण लिने कति। अब आज आएर जुन ट्रम्पले जुन कुरा भनिदियो भनिसकेपछि अब ऋण लिने ऋण दिन्छ
अनुदान त अब एक किसिमको युरोपेली एउटा कन्ट्रीले पनि बन्द गरिसक्यो अनुदान।
होइन, त्यो पनि बन्द गरिदिन्छ। एउटाले करप्ट भनिसकेपछि त्यो करप्ट ठाउँमा ल्याएर ऋण हाल्छ त, त्यसरी हाल्दैन, नउठ्ने ऋण त हाल्दैन। अनि अनुदानै खान थालेपछि त अरे हेर्नुहोस् कति पैसा आएर चाहिँ युएसएडको पैसा, त्यो पैसाको चाहिँ कमसेकम चाहिँ नि 20% मात्रै पनि देश निर्माणको लागि खर्च भइदियो, अब देश कहाँबाट कहाँ पुग्दैछ। मान्छे मोटायो, देश दुब्लायो कि। त्यस कारणले चाहिँ नेता मोटाए र यिनीहरूलाई के त भ्रमण गरायो, दुनियाँ गरायो। त्यस कारणले चाहिँ कुरा के छ भन्नुहुन्छ भने यिनीहरूले देश बिर्से, आफू हेरे। नेता संसारमा के हुन्छ भने
यसमा नेपालका लेजेन्ड मानिएको कलाकारमा महजोडी यसमा विवादित भए, लेखकहरू विवादित भए, कलाकार विवादित भए, नेता विवादित भए। अझ यो विषयलाई गहिराइमा बताउनुहोस् न।
होइन, यसमा के छ भने म महजोडीको विषयमा त म त्यसरी जाँदिनँ। हेर्नुहोस् किन भन्नुहुन्छ भने उनीहरूले अब डाइरेक्ट लिएर खाने रहेछ नि यहाँ होइन, एउटा कुनै प्रोजेक्टको नाममा उनीहरूले त के त भनेदेखि चाहिँ नि सो त देखाए नि होइन, सायद उनीहरूको नाममा के त भनेदेखि चाहिँ नि भनौँ 1 मिलियन आउँथ्यो होला, 1 मिलियन आउँथ्यो होला, 50,000 देखाएर उनीहरूले सो देखाइदियो। उनी त कलाकार मान्छेहरू हुन्, उसले खाइदियो पनि होला र महजोडी चाहिँ के भए हुनसक्छ, बदनाम भए पनि हुनसक्छ। तर यिनी गिने जुन नाम चलेका मान्छेहरू छन् नि, तिनीहरू आज ठुल्ठुला कुरा गर्छन् अनि अर्कालाई सुझाव मात्रै दिन्थे, आज सुझाव मात्रै दिन्थे, यसो भइदियो भने यसो भन्दाखेरि त यो त के त भने अलास, यो त जम्मै एजेन्ट पो रहेछ त। अब अहिले आएर के धर्म खतम पार्न, हिन्दू धर्म खतम पार्न, सङ्घीयता ल्याउन, संविधान लेख्न, के के गर्न, भद्रगोल गर्न चाहिँ जम्मै विदेशबाट पैसा आउँदो रहेछ भनेपछि अनि ती एजेन्टहरू चुनिएर आएर सदनमा बस्दाखेरि नेपाल र नेपालीको कल्याण गर्छ भन्ने कुरा त नसोच्ने कुराहरू भयो नि।
अब एमसिसी परियोजना पनि त्यति ठुलो सङ्घर्षबाट नेपालका संयुक्त सदनले अनुमोदन गरेको, सडकमा आन्दोलन रह्यो, नेपाली जनताको भावनाको विरुद्धमा छ भनेर नाराबाजी पनि भए, अहिले पनि स्टिल एक तब्का यसको विपक्षमा छ। अहिले आएर त अमेरिकाले यो परियोजनालाई स्थगन गरिदियो भने
होइन, मलाई जहाँसम्म लाग्छ एमसिसी चाहिँ त्यस्तो गर्नु नहोला भन्नु भएन कि उनीहरूको अर्कै अर्कै उद्देश्यले के त आएको प्रोजेक्ट हो। यसलाई 3 महिना के त भनेदेखि चाहिँ उनीहरूले निगरानीमा राखेका मात्रै हो र त्यस कारण यहाँ मलाई लाग्दैन कि त्यो चाहिँ नि पोलिटिकल्ली के छ त भने त्यो चाहिँ नै उद्देश्यले त्यो एमसिसी आएको छ। यो नेपालको मात्रै कल्याण गर्न होइन, उनीहरू यहाँ पस्नुको मतलब के त मित्र राष्ट्रहरूलाई हेर्न पनि पस्या हो। त्यस कारण चाहिँ मलाई लाग्दैन के त भने एमसिसी यहाँ खारिज हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर जुन अनुदानहरू हो त्यो त के हुन्छ त, अब दिँदैन। अब नदिने बित्तिकै त के त भने तपाईँको अब सरकार त के भयो त, तिन चारवटा ब्लो हान्यो सरकारलाई। के भने एउटा ट्रम्पले त्यसो भन्दैन, आज के गर्नु त भनेदेखि चाहिँ एमसिसी लगाए सबै अनुदान रोकिनु, अर्को पूर्व राजा ज्ञानेन्द्रले के गरिदिनु त, आह्वान गरिदिनु। अब आउनु अब समय के त देश जोगाउँ भन्ने भनेपछि देश बर्बाद भयो भन्दा चाहिँ अहिले यिनीहरूको के त छटपटाहट छ, छटपटा अलिक मुख छर्न थालेका छन्। अनि म आफूले नराम्रो गरेँ भनेर आफूले निम्त्याएँ भन्ने यिनीहरूलाई थाहा छैन, आफूले निम्त्याएर यो दुर्गति आयो भन्ने कुरा थाहा छैन। तर कुरा के भयो त भनेदेखि चाहिँ नि यो भने योभन्दा ठुलो क्रुसियल पिरियड नेपालमा आउँदैन। र त्यस कारण यो के त मैले बारम्बार के भन्ने गरिरहेको छु भने अरू ठाउँमा भए यो देश चाहिँ फेल भइसक्यो, फेल कन्ट्री हुन्थ्यो। 9वटा परिसूचक हुन्छ कन्ट्री फेल हुनलाई, 9वटा परिसूचकमा यो फुल मार्क पाउँछ हेर्नुहोस्। र त्यस कारण यो त ड्यु टु त्यो चाइना र इन्डियाको बिचमा यो स्यान्डविच कन्ट्री भयो हुनाले बचे मात्रै हो, नत्र यस्ता ल्याङफ्याङ्गे तालले राजनीति गर्ने कन्ट्री के गर्दैन त, बेमानले चलाएको कन्ट्री कहीँ पनि टिकेको छैन, ग्लोबलबाट आउट भइसक्यो त्यो। हेर्नुहोस् तपाईँ कसलाई हेर्नुहुन्छ भन्नुहोस् त, प्रधानमन्त्रीदेखि लिएर कोही चोखो छ यहाँ? अनि यसै ट्रम्पले भने त मोस्ट करप्टेड कन्ट्री भनेर देशको प्रधानमन्त्री आज आएर के त विदेशी पेपरहरूले प्रधानमन्त्रीको के छ त भने स्विजरल्यान्डमा के छ त पैसा छ भन्छ, त्यसो खोजी नीति हुनु पर्दैन, पर्छै पर्दैन। ग्लोबल मिडियाले दिएछ। एउटा दुर्गा प्रसाईले के गरिदियो त भनेदेखि चाहिँ कम्बोडियामा हाम्रो देशको प्रधानमन्त्रीको के त टेलिकम लगानी छ भन्ने बित्तिकै उसलाई लड थुनिदियो।
टेलिकममा लगानी छ भनेर भन्थे,
अनि उसले चाहिँ के त्यो प्रधानमन्त्रीले चाहिँ आफू चाहिँ क्लियर हुनुपर्छ पर्दैन, उसलाई आक्षेप लाग्यो नि। हाम्रो मुलुक यहाँ त वादी प्रतिवादी त हुन्छ, वादी दुर्गा प्रसाई भयो भनेर प्रतिवादी त लाउनु जानुपर्ने हो नि त। भनिसकेपछि उहाँ अझै के त भने खान पनि दिन्न, केही पनि गर्दिनँ, दुर्गा प्रसाईलाई छुनिदिनु भयो उहाँले। त्यो इकोनोमिक टाइमलाई के गर्नुहुन्छ, त्यो ग्लोबल वादलाई के गर्नुहुन्छ उहाँले? त्यस कारण उहाँहरू के भइसकेको छ भन्नुहुन्छ भने यस्ता सानातिना कुराहरूले उहाँले छुँदैन थियो। कानुनै दुईवटा बनाउनु भयो उहाँले, के त भनेदेखि चाहिँ नीतिगत भ्रष्टाचार, नीतिगत चाहिने के त भने नीतिगत भ्रष्टाचार, सर्वदलीय भ्रष्टाचार, त्यसरी जानुभयो उहाँहरू। त्यसै उहाँहरूलाई के नलाग्नु भयो त गिरिटी बन्धु गरे पनि, मान्छे भुटानी शरणार्थी बेचे पनि, त्यसै कारणले सुन स्मग्लिङ गरे पनि, जे गरे पनि उहाँहरूलाई चाहिँ के कानुन नलाग्नु भयो। अब मन्त्रीले गरे चाहिँ नीतिगत भयो हेर्नुहोस्। अब त्यो नीतिगत चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि चाहिँ ऐनमा व्यवस्था छैन, ऐनमा व्यवस्था छैन, लागू नगरिकन नहुने चिजलाई क्याबिनेटबाट निर्णय गराउने हो हेर्नुहोस्। त्यो क्याबिनेटबाट निर्णय गराएको चिज अख्तियार लाग्ने छैन भनेको छ। त्यसपछि मन्त्रीहरूले के गर्नु, मन्त्रीस्तरीय निर्णय नगरेर अनि त्यहाँ भद्रगोल गर्नलाई के त जे पनि क्याबिनेटमा ल्याउन थाले। क्याबिनेटबाट त्यो बच्यो, घुस खानु पनि पायो, क्याबिनेट निर्णय गरिदिएपछि उसलाई केही पनि लागेन। नलागिसकेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा उहाँले एउटा के सनद गरिदिनु भयो भने चाहिँ अब मन्त्रीस्तरीय निर्णयबाट हुने काम क्याबिनेटमा आयो भने त्यो मन्त्रीलाई मैले के गरिदिन्छु त, दरखास्त गरिदिन्छु भनिसकेपछि त्यो रोकिया थियो हेर्नुहोस्। रोकिसकेपछि अब यो नयाँ सरकार आयो, गठबन्धनका सरकार आइसकेपछि पहिलो त निर्णय के गरिदियो भने माधव नेपालको के त भनेदेखि त ललिता निवास हेर्नुहोस्, टेरामेक्स काण्ड, त्यहाँ अरबौँको घोटाला छ, सही गर्ने मन्त्री लागू गर्ने टिप्पणी उठाउनु चाहिँ के त भनेदेखि कर्मचारी जेलमा, जेलमा छ, कर्मचारी चाहिँ जेलमा छ।
त्यो जेलमा छ।
वाइल्ड बडीमा त्यो बेला मन्त्री चोखो, अहिलेको अख्तियार चिफ, त्यो बेलाको सञ्चालक समितिको अध्यक्ष, उसलाई समात्नु परेन, मन्त्री चोखो, त्यो बेला प्रधानमन्त्री चोखो, 4-5वटा कर्मचारी हेर्नुहोस्। अब त्यो कर्मचारीले मात्रै प्लेन ल्यायो होला त भनेपछि यिनीहरूको दुर्गतिले ट्रम्पले मात्रै होइन हेर्नुहोस्। अब यहाँ ठप्प छ के त भने अहिले पुलिसले अब भन्न थाल्यो लेखेर नदिकन लाठी हान्दैन, किन त्यो अर्डर गर्नु त केही पनि नहुने भयो, लाठी हान्ने चाहिँ फर्ने भएपछि किन लाठी हान्ने जाने? सचिवहरूले काम गरेको छैन भन्नुभयो, किन काम गरेको छैन भने अब टिप्पणी उठाउने गर भन्नेलाई त्यहाँ कानुन नलाग्ने भयो हेर्नुहोस्। त्यसै यो चाहिँ यो ग्रे लिस्टमा परेको होइन नि। त्यस कारण यिनीहरूले के गरे त भने ठाउँ ठाउँमा सम्पत्ति शुद्धिकरणमा आफ्नै मान्छे राखे, अख्तियारमा आफ्नै मान्छे राखे, त्यहाँ जनतालाई थाहा छैन के हो यो ग्रे लिस्ट भने के हो थाहा छैन। तर यिनीहरूको बेवकुफीले गर्दाखेरि के त्यो ग्रे लिस्टमा परे हो। यिनी धनी भए। संसारमा के हुन्छ भने नेता गरिब हुन्छ, जनता धनी हुन्छ। हेर्नु, जनता उन्नत उन्नत प्रगति गराउँछन् जनतालाई, जनताको प्रगति हुन्छ, देशको प्रगति हुन्छ, जनताको मुहार। अब यिनीहरूको त के आफ्नो मुहार चेन्ज गरे, जनताको त मुहार। अनि त्यो भन्यो के त भन्नुहुन्छ भने के भन्यो त भनेदेखि चाहिँ के दिउँ रे भने हामीले जनतालाई गणतन्त्र दिउँ ले। त्यो गणतन्त्र भने जनताले थाहा पाएन, न त्यो गणतन्त्र पकाएर खाने चिज दिया हो कि न त्यो गणतन्त्र होइन।
त्यो त एउटा व्यवस्था न हो, त्यो व्यवस्थामा आउने त्यही नेता हो।
जनता भन्छ के त भने गणतन्त्र। अब अहिले आएर यिनीहरूलाई प्रसव वेदना लागेको छ। अब राजाले अस्तिको वक्तव्यमा अब महामहिम बाबुरामजी आज भन्न थाल्नु राजालाई जेल हालिदिनु भन्नुभएको छ। उहाँलाई लाज लाग्नुपर्ने, त्यत्र मान्छे मारेर राम्रो गर्छु भनेर पसिया मान्छे, त्यत्र मास्टर मारेर त्यत्रो त्यत्रो भयङ्कर गरेर के पसिया मान्छेले त्यो दुर्गति गरेर कन्ट्रीले यहाँ पुर्याउँदाखेरि चाहिँ अझ यिनीहरूलाई बोल्न लाज छैन। कोही भन्न थालेका छन् ए राजा चाहिँ के अरे चुनाव लडेर आऊ, कोही के भन्न थालेका छन्, कोही भन्छ 250 वर्ष त हामीले राजालाई चलाउनु दिया हो, न उसको बाउको बपौती हुने हो यो देश, न उसको बाउले जोडिदिया हो, जोडेर त पृथ्वीनारायण शाहले हो हेर्नु। र त्यसमा यिनीहरूले चारैतिर धोका दिनाले आफै धोका खाए हेर्नु। म बारम्बार के भन्छु, अभिमन्यु चाहिँ अर्काले बनाइदिया चक्रव्यूहमा फस्यो र निस्किन सकेन र प्राण गयो हेर्नुहोस्। यिनीहरू चाहिँ के त आफैले रचेको चक्रव्यूहभित्र पऱ्यो। अब यिनीहरू बाहिर निस्किन सक्दैन। अब यस्तो अवस्था आयो कि यिनीहरू बाहिर निस्किँदाखेरि हिजै आइसक्यो सडकमा, जुन बाबुराम भट्टराईले के त जुन चाहिँ नि राजालाई जेल हाल्ने भन्ने कुरा गर्यो नि, गरिसकेपछि आइसक्यो सडकमा। तपाईँको सोध्दै हिँड्ने मान्छेलाई भनिसक्यो किन त्यो एरिया मान्छे किन त्यसो घर नफुटाएर किन चुप्लाएर बसिया हुन्, त्यस्तो फटाएको त्यो कुरा आइसक्यो। यिनीहरूलाई थाहा छैन। अझै पनि यिनीहरू धङधङ्गी के छ भने जनताको के त बलिदानबाट आएको गणतन्त्र, उनीहरूलाई थाहा छैन जनता म्यास्याकार गरेर आएको गणतन्त्र। 17-18 हजार मान्छे चाहिँ यिनीहरूले सिद्ध्याइदिए। अर्को भन्दा घरवास जम्मै के भयो त भनेदेखि मान्छेको आज पहाड किन खाली भयो? यिनीहरूको कारणले खाली भयो। पहाडमा बस्न दिएन, मान्छे घरमा राखेको राँगो काटिदियो, मान्छेको घरमा राखेको खसी काटिदियो र त्यहाँदेखि मान्छेको खेत रोप्न दिएन, जग्गा रोप्न दिएन र यिनीहरू टेररिस्टहरू भित्र बसेका थिए। अब त्यो टेररिस्टहरू आज भन्न थाल्यो कि त
अब अहिले मुलुकको अवस्था यो हालतमा छ र अर्को कुरा अहिलेसम्म खास राजनीतिक विषयमा केही अभिव्यक्ति नदिएका पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देश बचाउनको निम्ति आम नागरिकलाई अपिल गर्ने अवस्थामा चाहिँ किन पुगे त?
जर्जर भयो। अब त
उनले त्यो अपिल किन गरे?
यिनीहरूले होइन, यिनीहरूले गर्दा पुग्यो। यिनीहरूले के गर्यो त भने जुन 12 बुँदे समझदारी गरे नि दिल्लीमा, 12 बुँदे समझदारीमा नि के छैन त भन्नुहुन्छ भने राजतन्त्रको घटाउने भन्ने छैन। त्यसमा के छ भन्नुहुन्छ भने निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भनेको छ। निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भनेको छ। धर्मनिरपेक्षता भनेर लेख कहीँ पनि छैन, सङ्घीयता भनेर कहीँ पनि छैन हेर्नुहोस्। र अहिले सुनेअनुसार चाहिँ राजा ज्ञानेन्द्रसँग के जेन्टलमेन एग्रिमेन्ट भएको थियो, 5 बुँदे एग्रिमेन्ट, त्यसलाई लत्याए यिनीहरूले। लत्याइसकेपछि राजा ज्ञानेन्द्रले एउटा गर्न नहुने काम के गर्नुभयो भनेदेखि चाहिँ नि त्यो चाहिँ मरिया साम जस्तो बिउताइदिनु भयो। जस्तो माकुराको बच्चालाई भइसके माउ खाइदिन्छ नि, त्यो उसैले जन्म दिए संसदले के गरिदियो त 80-85 जना चाहिँ त्यो चाहिँ नि जङ्गलीहरू बसमा लगेर के त हुल्यो। त्यो स्वदेशी थिए कि विदेशी थिए कि, हामीले जागिर खानु पऱ्यो भने नागरिकता लिएर जानुपर्छ, ब्याङ्कमा खाता खोल्न पऱ्यो भने नागरिकता लिएर जानुपर्छ। त्यो 80-85 जङ्गली लगेर के त उहाँ हालिदियो। हालिसकेपछि अब त्यो के त भन्नुहुन्छ भने यिनीहरूले के त भने डाङ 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 गरेर जो चिज राजा हटाउने भन्ने कुरा जसले पेस गर्यो कृष्ण सिटौला, उनी संसदको सदस्य थिएन, उसलाई त्यो संसदभित्र पस्ने अधिकारै थिएन हेर्नुहोस्। भइसकेपछि यिनी इलिगल तरिकाले के गर्छ राजा हटाए। राजा हटाइसकेपछि यिनीहरू आफै राजा भए। अनि यिनीहरूले देखाए जनतालाई के त भन्नुहुन्छ भने राजाले सिद्ध्यायो, यति चाहिँ तलब खान्छ, उति तलब खान्छ, यसो गर्छ उसो गर्छ भनेर जनतालाई स्विजरल्यान्डमा पैसा छ, पम्पादेवीको यति छ उति छ भन्दाखेरि त खोइ त यिनीहरू आएको 17 वर्ष भयो, त्यो पैसा निकाल्न पर्दैन। बरु यिनीहरूले चाहिँ के गर्नु, राजाको सम्पत्तिलाई ट्रस्टमा राखेर, वीरेन्द्रको सम्पत्ति ट्रस्ट राखेर ओम्नी सोम्नी त्यो के गर्नु थाल्यो त यतिलाई चाहिँ दे उसलाई दे, दरबार मार्गको घरहरू जम्मै के गरेर त भनेदेखि चाहिँ नि दिएर बाँडीचुँडी खाए हेर्नु। राजाहरूले राखिदिएको त्यो गिरिटी बन्धु स्टेट, राजा महेन्द्रले के त चिया खानु भनेर चाहिँ हदबन्दी लागु भयो। हदबन्दी लागेपछि इन्डस्ट्री हुन्जेलसम्म के त हदबन्दी नलाग्ने भनेको कुरा त्यसलाई कानुन संशोधन गरेर के त भने जग्गा साट्न पाउने भनेर ओलीजीले के गर्नुभयो त, ओलीको अध्यक्षता प्रधानमन्त्री भएर गर्नुभयो। गरिसकेपछि उहाँहरू भन्नुहुन्छ भ्रष्टाचार पनि गर्दिनँ म, खान पनि दिन्न, दिन पनि दिन्न भनिसकेपछि अब उहाँहरू के भइसक्नु भएको छ त भने अब यो नाङ्गिसक्नु भएको छ। अनि उहाँहरू भन्नुहुन्छ के त भने मान्छेले लुगा लाएर हिँड्दोस् भने भन्नुहोस् भने भन्दैन हेर्नु। नभनिसकेपछि अब यस्तो स्थिति जुन देशमा नेताले देश चलाएको हुन्छ हेर्नु, नेता देख्दाखेरि आत्मा चाहिँ के मान्छेले टाउको निभाएर छ भन्नु भएन कि। जस्तो म त कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्केका मान्छे, त्यो कृष्णप्रसाद भट्टराईसँग हिँड्दाखेरि के त कति जनताले मान्थ्यो। शनिश्चरबार उहाँ के गर्नु हुँदैन थियो त भनेदेखि चाहिँ नि सरकारी गाडी चढ्नु हुँदैन थियो। म मेरै गाडी के त म बिहानै बालुवाटार जान्थेँ, उहाँ आउँथ्यो, कोही गार्ड पनि हुँदैन थियो, केही पनि हुँदैन थियो, मजासँग अघिल्तिर गाडीमा बसेर आउनुहुन्थ्यो। अनि यहाँ बानेश्वरबाट लक्ष्मीको पसल भन्ने थियो, अनि त्यहाँ सबै बसेर चिया खाने। त्यसपछि आएर अनि कुबेर शर्मा भन्ने अहिले नो मोर, यसरी त्यहाँ बस्दाखेरि त मान्छेले त के त स्वागत गरे। उहाँको लाल पूर्जा पनि थिएन, बस्ने घर पनि थिएन हेर्नुहोस्, र त्यस कारण ब्याङ्कमा ब्यालेन्स पनि थिएन। गर्दा नि उहाँ मर्दा त के त भने इतिहासले त लेख्दो रहेछ नि त। त्यस कारणले राजनीति भनेको नैतिकताले ड्राइभ गर्ने हो। अब यहाँ के हो त अनैतिकले राजनीति गर्यो कि। त्यस कारण यिनीहरू के त गरिब थिए, यिनीहरूले के त पैसा कमाउनु थियो, कमाए हेर्नु, पैसा कमाउँदा देशभर जोगोड गरे हेर्नु। अब कहाँबाट यिनीहरूले समात्छ भन्नुहोस् त। अब अनुदान रोकिने बित्तिकै अब यिनीहरूको तलब खुवाउने पैसा छैन। 27 अरब के त
अब त्यति मात्र रहेन, नेपालमा आन्तरिक रूपमै धर्मनिरपेक्षता र सङ्घीयता विवादमा छ, यसमाथि प्रश्न उठिरहेका छन्। अब अमेरिकाले नास्तिकता फैलाउनको निम्ति छुट्याएको रकम बन्द गर्यो र अर्को कुरा सङ्घीयता पाल्नको निम्ति छुट्याएको रकमलाई पनि उसले बन्द गरिदिएको अवस्था आयो भने अब नेपालमा धर्मनिरपेक्षता र सङ्घीयताको भविष्य के हो त?
देख्नुहोस् त, भविष्य त अन्धकार भने तपाईँले यो व्यवस्थाको अन्धकार भइसक्यो, तपाईँ कहाँ त भन्नुहुन्छ। जसले यो व्यवस्था ल्याए त्यसैले खायो हेर्नुहोस्, जसले ल्यायो नि यो व्यवस्था रहँदैन।
अब यो व्यवस्था रहन्न, टिक्दैन।
अब एक रहँदैन, दुई रहँदैन, रह्यो भने देश रहँदैन।
अब कस्तो व्यवस्था त ल्याउने त, कसले ल्याउने त, कसरी ल्याउने त?
होइन, कस्तो व्यवस्था ल्याउनु त यहाँसम्म जसले पुर्यायो नि होमवर्क त होला। राजा ज्ञानेन्द्रले पनि त्यसै त्यो बमसेल त हालेको छैन होला नि, के चाहिँ नि बिजुली पानी खाएर दिया होला त त्यो। उहाँले हेर्दै जानुभयो। पहिलोपटक उहाँको सुरु भएको कहाँ झापाबाट सुरु भयो, दुर्गा प्रसाईले के त भन्ने सुरु गराएको उहाँ बत्ती बालेर। त्यसरी दोस्रो इनरुवामा भयो, दोस्रोमा चाहिँ पहिलोपटक उहाँ चाहिँ मासमा आएर बोल्नुभयो, पहिला पहिला भाषण गर्नुभयो। त्यहाँदेखि उहाँले हिंस गर्दै आएछ। कुरा के हुन्छ सरोजजी भन्नुहुन्छ भनेदेखि चाहिँ नि आफूले बेचे घर पनि त्यो घरतिर एक वर्षपछि घुम्न जाँदाखेरि घरको ताल ल्याङ फ्याङ देखियो भने नि माया लाग्छ, अरे त्यस्तो राम्रो घर बेचिया चाहिँ कस्ता हातमा परेछ है।
माया लाग्छ।
आफूले बेचिया भैँसी पनि, आफूले बेचिया गाई पनि त्यो एकदम बाटा हिँड्दाखेरि लङ्गेर देखेर चाहिँ कस्तो कहाँ परेछ भाइ मेरो गाई भने जस्तै। यो चाहिँ के त भने खास गरी भन्ने साँचो भन्ने हो भने त त्यो उसले जोड दिया हो नि त्यो पृथ्वीनारायण शाहले बामा बलले 4 जात 36 वर्णको फुलबारी हो, पूर्व पश्चिमका उत्तरका बादशाहसँग घा राख्नु, दक्षिणका बादशाहसँग घा राख्नु, दक्षिणका बादशाह जतिखेर पनि के त भने उकालो उक्लेर आउन सक्छ, त्यसलाई बडा विचार गर्नु। यो दुई ढुङ्गाको तरुल हो, जसले यो ढुङ्गा पन्छाउन सक्छ त्यसैले मात्रै तरुल खान्छ। त्यसमा जनता बलिया भया भने दरबार बलिया हुनेछ। त्यो बेला के दरबारले बाँड्थ्यो नि त बजेट त कति रहेछ, जनतालाई समुन्नत बनाउनु पर्छ भन्ने कुरा त पृथ्वीनारायण शाहले त्यहाँबाट भनेको रहेछ नि त। भनेपछि यिनीहरूले के गरे त भने सबै सिद्ध्याए हेर्नु। के सिद्ध्याए त भने राजा महाराजाहरूले जोडिदिए चिज सिद्ध्याइदिए। जुन राजा चाहिने महेन्द्रले जुन काम गरेर साह्रो इन्डस्ट्रीलाई त गरिदिएको थियो, 166वटा उद्योग के त पनि सुरु भएको थियो। त्यो बेला के त भने अहिले आएर मलाई पनि के त पश्चाताप लाग्छ हेर्नुहोस्। हामी पनि के गर्छौँ त्यो पञ्चायतको विरोधमा हामी हिँड्यौँ हेर्नुहोस्, हिँड्यौँ र जेल बस्यौँ। दुनियाँ ओलीजी लगाए सबै हो, शेरबहादुरजी अहिले राष्ट्रपतिजी सबै जी नि, अब सानो सबै हो। तर आज आएर के त भनेदेखि चाहिँ के भयो त भन्नुहुन्छ भने त्यसलाई पानी नदिएर सबै बेचेर खाइदियो हेर्नुहोस्। भृकुटी कागज कारखाना आज यत्रो क्वालिटीको कागज त्यहाँबाट निस्किन्थ्यो अरे, त्यो कागजको निस्कियाबाट कागजको बाट चाहिँ जापानले नोट बनाउँथ्यो अरे हेर्नुहोस्। भनेपछि यिनीहरूले उद्योग बेचे, केही पनि बाँकी राखेन। अब कृषि योग्य जमिन छ तर मान्छे छैन। यिनीहरूले बाटो त पुग्यो गाउँमा मान्छे छैन, बाटो पुग्यो गाउँमा मान्छे छैन। र त्यस कारणले कुरा के छ भने बाँदर, भालु, बाघ, हरिण, बँदेलभन्दा केही पनि छैन मान्छेहरूको नि। र त्यस कारण यिनीहरूले बेला मल दिन सकेनन्। आज युनिभर्सिटी खाली छ। किन युनिभर्सिटी खाली छ त भन्दाखेरि यिनीहरूले के त आफ्ना मान्छे राख्नु पर्यो। युनिभर्सिटी आफ्नो मान्छे हुन्छ, मेरिटोक्रेसी के के क्यासी भन्छन् भन्ने बेला चाहिँ त भिसी फलानाको रजिस्ट्रार फलानाको रजिस्ट्रार भन्दाखेरि चाहिँ सारा कलेजहरू तालचा लागेको छ। अब तालचा लागिसकेपछि कुरा के हो त विद्यार्थी हेर्नु 600 विद्यार्थी पढ्दो रहेछ त्यो उडिसामा। आज त्यत्रो कान्न पऱ्यो, एउटा केटीले ज्यानै गयो।
भनिसक्यो।
तपाईँले भनेका यी सबै कुराहरू सतहमा सार्वजनिक छन् र जनताले पनि यिनै विषयमाथि प्रश्न गरिरहेका छन्।
अब गरिरहेका छन्
तर यी सबै समस्याको समाधान गर्नको निम्ति संविधान संशोधन गर्नुपर्छ र हामी संविधान संशोधन गरेर आर्थिक निराशा, सामाजिक निराशा, राजनीतिक निराशा र समाजलाई आशा भर्ने र भविष्य देखाउने र मुलुकभित्रै जनतालाई टिकाउने परिस्थिति बनाउँछौँ भनेर कांग्रेस र एमाले मिलेर सदनका दुई ठुला दल मिलेर सरकार बनाएको पनि 7 महिना भयो नि। यही तपाईँले भनेका यी सबै कुरा गर्नको निम्ति भनेर यो सरकार बनेको होइन र?
होइन त, हो भने संविधान होइन, संविधान सुधार हुने बित्तिकै यिनीहरूले के गर्नुपर्ने भने संविधान सुधार भएर त चाहिँ जनतामा त के हुने होइन।
कति गरौँ त?
संविधान त एउटा कागजको खोस्टा हो, के हुन्छ त्यो संविधान? यिनीहरूले यो भन्नुपर्ने अब हामी नैतिक सुधार्छु, हामी घुस खान्न, र त्यस कारणले चाहिँ घुस खाएको अब थाहा पायो भने मृत्युदण्डको के त कानुन बनाउनु पर्यो। घुस खाएको थाहा पाउने बित्तिकै के त प्रमाणित हो भने मृत्युदण्डको कानुन बनाउँछु, त्यो भन्दै गयो भए त हुन्थ्यो हेर्नुहोस्। तर समूह संविधान संशोधनबाट संविधानमा जेसुकै लेखो होइन, संविधान के हो भन्नुहोस् त, केही पनि होइन। र त्यस कारण यिनीहरूले के त भने पहिले त नैतिकता सुधार्न पर्यो।
खास यो सरकारले कति काम गर्न सक्यो?
खोइ के गर्यो त? तपाईँ त यत्रो वरिष्ठ पत्रकार, तपाईँ मलाई किन सोध्, तपाईँलाई सोध्छु म के काम देखिन।
खास गर्न सकेको देखिन्न।
अनि
यो सकेन चाहिँ किन त?
सकेन होइन, सकेन त यिनीलाई गर्नु नै छैन।
सङ्ख्या त झन्डै 2/3 नजिकको सङ्ख्या छ हेर्नु सदनमा।
यिनीहरूलाई त खालि के भयो त भने गर्दा गर्दै दलदलमा फस्यो, फसिसके यिनीहरूले अपराध गरे, अपराध गरिसके चारैतिर बसेर पैसा जम्मा गरे, पैसा जम्मा गरिसकेपछि यिनीहरूले अब के गर्न थाल्यो त बाहिर मान्छे भित्र पस्न चाहिँ नि। त्यस कारण दार्शनिकले भनेको छ, के भनेको छ भन्नु छ भने बच्चा डाइपर र राजनीतिक नेतृत्व फेरिरहनुपर्छ। यिनीहरू के त 48 सालदेखि एउटै मान्छे देखिनुहुन्छ, एउटै मान्छे 5 पटक प्रधानमन्त्री भयो भन्ने बित्तिकै त्यो देशको भविष्य अन्धकार भयो। हेर्नुहोस्, एउटै मान्छे 3 पटक 4 पटक प्रधानमन्त्री भयो, मान्छेलाई
अब यो देशलाई बचाउने त होला नि त, अब विकल्प के हो त?
बचाउने अब यिनीहरूको हातबाट त बच्दैन हेर्नुहोस्। यिनीहरू आउला नि त, तपाईँ के खाली होला देश?
को आउने त?
आउला
यी नयाँ भनिने र नयाँ भनेर आएकाहरूको अवस्था कस्तो छ त?
होइन। मलाई के थाहा र त नयाँ भएर आउने भनेर त नजन्मिया बच्चाको कुरा नगर्नु नि तपाईँ।
आइसके त, यो रासोपा आइसक्यो, हर्क बालेनहरू आइसके,
होइन, रासोपा त देखिहाल्नु भयो नि, रासोपा देखिनु भयो। अब जुन सभापतिलाई के भन्छ त्यत्रो केस लागिसक्यो, अब ब्रेनमै ट्युमर भइसकेपछि अरू अङ्गले काम गर्छ? तपाईँ रासोपाको कुरा नगर्नुहोस्। किन कुरा नगर्नुहोस् भन्दै चाहिँ उनीहरूले गर्न खोजेको हो। जनताले अपार विश्वास गरे हो। जनता के त भने यिनैसँग चाहिँ नि आजित भएर यही पुराना पार्टीहरूसँग पुरानो अनुहारदेखि आजित, अनि रवि लामिछानेजीले ठुल्ठुला भाषण गर्नुभयो, नाका डाँडी भाट्ने, नो not eigen, यी सबै करौट हुन्, ओलीबालाई बालकोटमा ढुङ्गा हान्नुहोस् र त्यस कारणले मलाई उ गर्न लानु ओपन थिएटर हलतिर यिनीहरूलाई नाक भाँच्नुपर्छ, यी करौट मान्छेहरू हुन्, हामी आयौँ भने के त देश सुधार्छौँ भनेर यिनीहरूले चाहिँ 6 महिनामा 21 सिट भनेको संसारमा को यो इतिहासमा, राजनीतिक इतिहासमा
अझै पार्टी स्थापनाको 3 महिनामा चुनाव भएको हो
3मा भनेपछि 21 सिट त दिएको थियो जनताले। तर उहाँलाई के भयो त लोभ लाग्यो। अनि त्यही के गर्नुभयो त भने त्यही करप्ट भने मान्छेहरूको अन्तर बसेर उहाँ गृहमन्त्री बन्नुभयो। अब गृहमन्त्री किन बन्नुभएको रहेछ त भनेपछि उहाँले अपराधहरू गर्नुभएको रहेछ। त्यो गृहमन्त्री बनिसकेपछि सबै अपराध छोपिन्छ भनेको छोपिएन हेर्नुहोस्। अनि भन्न थाल्नुभयो फाइल खोलिदिन्छु, उहाँलाई फाइल खोल्नै पठाएन, प्रतिपक्षको भूमिका खेलिदियोस्, प्रतिपक्षको भूमिका खेलिदियोस् भने त उहाँ गएर सत्ता पक्षसँग मिलिदिनु भयो। अनि मिलिसके जनताले पनि जिल्लो पऱ्यो भाइ यिनीहरू त के त त्यहीँ गएर मिल्यो। अनि मिलिसकेपछि ठुल्ठुला कुरा गर्न थाल्नुभयो। अनि गृहमन्त्री के गर्न थाल्नुभयो त
भनेको अहिले प्रकट भएका नयाँहरूबाट पनि अहिलेको अवस्थालाई बदल्न सक्ने सम्भावना छैन।
अब हुँदैन, छैन छैन छैन, देखिहाल्यो नि तपाईँको, देखियो नि त।
त्यसो भए के गर्ने त अब?
अब केही गर्नेमा त आइराखेको छ नि त।
जस्तो
अब राजाको जुन आयो नि त्यो कम कुरा होइन हेर्नु।
राज संस्था नै विकल्प हो त अब।
अब यिनीहरूले बनायो भने हो, म जस्तो होइन सुन्नु न, म जस्तो मान्छेले हो भन्नुपर्ने भयो।
अब सक्रिय राजा ल्याउने भनेको होइन नेपालमा।
म जस्तो मान्छेले, मैले त राजाले जेल हाले हो नि त,
तपाईँ त प्रजातन्त्रको निम्ति लडेको मान्छे होइन र, जेल गएको मान्छे होइन र, तर अहिले राजावादी किन बन्दै हुनुहुन्छ त तपाईँ?
लडेको मान्छे म हो त। अहिले राजावादी बनेकै छैन, म राष्ट्रवादी भयो भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म मान्छे मलाई हैरान गरिसक्यो, म त राष्ट्रवादी भयो बाबा, राष्ट्रवादी भयो मान्छे, म त काङ्ग्रेसमा हुर्किया मान्छे भने, काङ्ग्रेसकै राजनीति गरेँ मैले, काङ्ग्रेसमै चुनाव लडेँ।
त्यसो भए अब तपाईँले मलाई दुई तीनवटा कुरा बताउनुहोस् न, मैले अलिकति प्रश्नलाई थोरै लामो हुन सक्ला।
भन्नुहोस् भन्नुहोस्।
आज आएर यो वैदेशिक सहायताको दुर्व्यसनी हिजोको दिनमा अल्सरबाट आज न क्यान्सर बनेको हो।
हो नि त, हो नि।
तर हिजोको बेलादेखि नै, पञ्चायतदेखि नै, अझ दीपक गेवालीको भाषामा भन्ने हो भने त ऐश्वर्य पञ्चायतबाट सुरु भएको, अथवा अझै त्योभन्दा अगाडि जाने हो भने वीरेन्द्र पञ्चायतबाट सुरु भएको रोग आज आएर क्यान्सर पल्टेको हो। अर्को कुरा, देशको अर्थतन्त्र कमजोर छ, हाम्रो आन्तरिक पुँजी निर्माण कमजोर छ, बाह्य हिजोको दिनमा जस्तो आज संसारलाई बदलिएको विश्व राजनीतिमा ग्रान्ट दिने, अनुदान दिने चलन पनि बिस्तारै खस्किँदै गएको छ भने खोपीको राजा, सिम्बोलिक राजा लिएर आजको यो देशको आर्थिक गरिबी, दरिद्रता, अविकासको अन्त्य गर्ने आधार चाहिँ के हो त?
हेर्नुहोस्, मेन कुरा के हो भने अब तपाईँ
अब टोपी लागेको ठाउँमा श्रीपेच लागेको मान्छेलाई ल्याउँदैमा देश कायापलट हुने चाहिँ कसरी रहेछ?
होइन, टोपी लाएको मान्छेले भने जस्तो गरिदिएको भएदेखि त के त तपाईँ रामवरणजी के त बन्नुभयो राष्ट्रपति, उहाँ काङ्ग्रेसको राष्ट्रपति, राष्ट्रको राष्ट्रपति बनिदिनु भएन, त्यो विद्याजी बन्नुभयो, विद्याजी पनि राष्ट्रको हुनु भएन, त पार्टीभित्रको नि झुन्ड गुरुको राष्ट्रपति बनिदिनु भयो। अब अहिलेको आउनुभयो राष्ट्रपतिजी जे मन लाग्यो त्यही गरेर ज्यानमारा छुटाउन थाल्नुभयो, ज्यानमारिया मान्छेलाई क्षमादान दिन थाल्नुभयो। एक घन्टा पहिला के त भने गएर नागरिकतामा राजाले नगरेका काम, राजाले सुद्धा सर्वोच्चमा सोधेर पठाएको काम उहाँले के गर्नु त 2 घन्टा फरकमा ल्याएर सही गरिदिनु भयो। सही पनि कसरी गर्नुभयो त भनेदेखि चाहिँ नि कीर्ति सही के गर्नुभयो त भने अग्निप्रसाद सापकोटा सभामुख, विद्यादेवी भण्डारी के त भने राष्ट्रपति, बिचमा कागज सुद्धा भेट्न पाउनु भएन, दुर्गति देखियो नि।
किर्ते सही गर्नुभयो।
यिनीहरूबाट भरोसा गऱ्यो भने त यिनले आफ्नो स्वार्थको लागि देशै खतम पार्नेछन् भन्ने कुरा देखियो।
यी राजाले गर्दैनन् भन्ने के छ त?
होइन, राजाले होइन होइन, तपाईँलाई म के भन्छु भने होइन, राजाले मैले के भन्न गइराखेको छु भन्नुहुन्छ भने राजा वीरेन्द्रकै पाला हो नि त यो नागरिकता विधेयक, उहाँले के त फिर्ता गरिदिएर के सर्वोच्च पठाइदियो हो नि, यो के हो बुझेर आउनु भयो।
त्यो राजाका वरिपरिका त्यो मण्डली चिन्तनका व्यक्तिहरूलाई हेर्नु न एकचोटि।
त्यतिसम्म पनि रामचन्द्र पौडेलजीले भ्याउनु भएन। नभइसकेपछि अब के त यिनीहरूले देशको स्वार्थभन्दा के त भनेदेखि चाहिँ आफ्नो स्वार्थ हेरे, आफू टिक्ने स्वार्थ हेरिसकेपछि अनि के चाहियो त भनेदेखि चाहिँ त्यो अनि मान्छेले तुलनात्मक दृष्टिले हेऱ्यो, मैले मात्रै भने होइन, तुलनात्मक दृष्टिले के हेऱ्यो भने त्यो संस्था। अनि फेरि तपाईँले के भन्नु भने म नेपाली काङ्ग्रेसभित्रको विपिवादमा विश्वास गर्ने मान्छे, विपिवादमा म राजावादी होइन, म राष्ट्रवादी हुँ। र बिपी बाबुले के भन्नुभएको थियो भने संवैधानिक राजतन्त्र चाहिन्छ देश चलाउनलाई,
तर फालेको त उसैले हो नि त, अगुवाई गरे उसैले होइन।
होइन होइन, अगुवाई कहाँ गरेर उसले, होइन होइन, 12 बुँदेको होइन होइन।
12 बुँदेको अगुवाई कसले गर्यो त? हस्ताक्षरकर्ताको तत्कालीन प्रधानमन्त्री को थियो त?
अब म तपाईँको कुरा के गर्छु भनेदेखि दाइले गरेको कुरा भाइ भन्न जानु नि त।
गिरिजाप्रसाद कोइराला थिएनन्?
त्यस कारण कुरा चाहिँ गुरुकुल पठाएको छोरालाई होइन, युधिष्ठिर बन्न पठाएको छोरा दुर्योधन बनेर आइदिन्छ, के गर्नुहुन्छ? विश्वेश्वर बाबुले जुन भन्नुभयो त एउटै काम त गरेन। जुन विश्वेश्वर प्रसाद कोइरालाले भनेका कुराहरू चाहिँ नि गिरिजा प्रसादले त्यो फलो गरिदिया भए त
अब युधिष्ठिर कसलाई बनाउने होला त? को बन्छ त?
होइन होइन आउँछ नि। तपाईँको कुरा के छ, मैले त्यसो भए तपाईँले कहाँ गइराखेको थिएँ? अनि विश्वेश्वर प्रसादले के भन्नुहुन्थ्यो जहिले पनि सुन्नुहोस् यहाँ भन्दा, राजाहरू जनताप्रति उत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन र प्रजातन्त्र पनि रहँदैन। उहाँले त अझ नेपाली काङ्ग्रेसमा रहँदैन भन्नुभएको छ है,
अब त्यसो भए त सबभन्दा पहिले त नेपाली कङ्ग्रेसले यो कुरालाई बुझ्नु पर्यो र आगामी महाधिवेशनमा यो मुद्दालाई बोक्ने व्यक्ति सभापतिको रूपमा आउनुपर्ने अवस्था देखियो नि त त्यसो भए।
बुझ्नु पर्थ्यो नि त, दिँदैन नि त। व्यक्तिगत स्वार्थमा गइसकेपछि त विश्वेश्वर बाबुले त्यो भनेर जानुभयो। र विश्वेश्वर बाबु अर्को के भन्नुभयो, कम्युनिस्टसँग मिलेर के त क्रान्ति पनि गर्नुहुन्न भन्नुभयो उहाँले। कम्युनिस्टसँग मिलेर क्रान्ति पनि गर्नु हुँदैन।
तर गणेशमान कम्युनिस्टसँग मिल्न आए पञ्चायतको आन्दोलनका क्रममा।
यिनीहरू छैयाले त्यो त्यहीँ गल्ती भयो भने त्यहीँबाट गल्ती भयो। हेर्नुहोस् कुरा के छ भने मनमोहन अधिकारी र विश्वेश्वर प्रसाद कोइराला उनीहरू नातादार पर्छ। हेर्नुहोस् जब 36 सालमा जन्म सङ्ग्रहमा जब पञ्चायतले जितिसकेपछि अनि बिहान सबेरै के त भनेदेखि चाहिँ नि मनमोहन अधिकारी विश्वेश्वर कहाँ जानुभयो। विश्वेश्वरलाई सबैले सान्दाई भन्थे र अनि सान्दाई अब के गर्नु, मिलेर क्रान्ति गर्नु पर्यो र यो राजा त नफ्याल्दी भएन, धाँधली भयो भनिसकेपछि अनि विश्वेश्वरले मुसुक्क हाँसेर, भाइ तिम्रो गरेको कुरा त ठिक हो, प्रस्तावनादेखि नै तिम्रो मेरो केही नै मिल्दैन र तिमीहरूसँग मिलेर म के गरिदिनु त, 10 वर्ष ढिलो हुन्छ, प्रजातन्त्र आउँछ, म के गरिदिनु त, मिलेर क्रान्ति गर्दिनँ भनेर भनेर गएको विशेश्वर प्रतिपाद उसले गर्यो। गर्दाखेरि त्यसको भएपछि भाइ निस्किनु भयो उहाँ। अब भाइले सुरु गर्नुभयो भद्रगोल। यो सम्पूर्ण यो सत्यानाशको कारण गिरिजा प्रसाद। अहिले पनि हामी एक ठाउँमा गएर आएको, उहाँबाट सुरु भयो। सुरु भइसकेपछि हुँदा हुँदा शेरबहादुरजी आइसक्दाखेरि त्यो कुरा त के भयो त भनेदेखि चाहिँ नि उहाँले त हँसिया हतौडालाई भोट माग्न थाल्नुभयो, हँसिया हतौडालाई। अनि के त भन्ने, अनि भन्न थाल्नुभयो के त, नेपाली कांग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतौडामा। के को लागि रहेछ भनेदेखि चाहिँ अब उहाँले अपराध गर्नुभयो। जो विश्वेश्वर प्रसाद कोइरालाले मिलेर सुद्धा क्रान्ति गर्नु हुँदैन भनेको थियो, तर आज आएर के भयो त भनेदेखि चाहिँ पहिला अब प्रचण्ड बोक्नुभयो काङ्ग्रेसले, बैशाखी खोज्नु पर्यो काङ्ग्रेस चुनाव लड्नलाई, बैशाखी खोज्नु पर्यो। पहिला प्रचण्डलाई बनाउनु भयो, प्रचण्डलाई 17-18 महिना दुईजनाले बोके मजा छ। दुईजनाले बोकिसकेपछि कुरा के त भने अनि अहिले ओलीलाई के त बोकिरहनु भएको छ। उहाँहरूको हिम्मत भएन भनेपछि अनि मैले भने अब बाउले एउटा कुरा भन्ने चाहिँ नालायक छोरो जन्मिन्छ भने त कुरा केही भएन भएन। अब त आज काङ्ग्रेस चाहिँ कुनै पनि सांसदहरू पार्टीको होइन नि, जस्तो प्रचण्डले भोट मागिदिए नेपाली काङ्ग्रेसको सांसद नेपाली काङ्ग्रेसको हुन्छ। त्यहाँ मैले के भन्ने गरिरहेको छु भने जति पनि यी सांसद वर्णशङ्कर हुन्, त्यस कारण काङ्ग्रेसको सांसद भने यसो सुन्यो माओवादी गनाउँछ। हेर्नुहोस्, माओवादीको चाहिँ सांसद भन्यो त्यो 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 कलम छैन, माधव नेपालको पार्टी गनाउँछ भनेपछि सबै मिलेर संसारमा कहीँ पनि कहाँदेखि भद्रगोल गऱ्यो भनेपछि संसदीय व्यवस्था अथवा गणतन्त्रमा मिलेर चुनाव लड्दैनन्। हेर्नुहोस्, मिलेर चुनाव लड्दैनन्, आफू चुनाव लड्छन्, पछि गएर तालमेल गर्छन्। हेर्नुहोस्, सबैभन्दा ठुलो पार्टीले के गर्छ त भन्नुहोस्, सरकार बनाउनुको लागि आफ्नो सिद्धान्त मिल्नेसँग तालमेल गर्छन्। यही तालमेल गर्दा नि भएन भने फेरि मध्यावधिमा जान्छन्। हेर्नुहोस् यो। अनि सबैभन्दा ठुलो पार्टीले के त भनेदेखि चाहिँ सरकार चलाउँछ, भएन भने सेकेन्ड लार्जेस्ट चलाउँछ भने अब यहाँ के त भने कतिसम्म निर्लज्ज भइसक्यो भने 18 सिटेले के त 18 सिटेले सरकार चलाउनु दियो। अहिले 18 सिटे ठुल्ठुलो कुरा गरेर हिँड्नु भन्छ। र त्यस कारण अब यहाँ के कुकुरले पुच्छर हल्लाउनु पर्ने ठाउँ पुच्छरले कुकुर हल्लायो कि, त्यस कारण वाया के
अब तपाईँले राजा नआइकन यो देशको
मैले नआइकन भनेको छैन। हेर्नुहोस्, र एउटा संस्था चाहियो जुन संस्था गार्जियन संस्था, त त्यो संस्था के हुँदैन यति करप्ट हुँदैन थियो है।
अब कसरी ल्याउने त? जस्तो राष्ट्रसत्ताको कल्पना गरेको, राष्ट्रसत्ताको वकालत गरेको राप्रपाको पनि हालत त्यस्तो छ हेर्नुहोस्।
ल्याउँ होइन, समयले होइन समयले ल्याउँछ। समय हेर्नु, समय बलवान हुन्छ भन्नुभयो, समय आयो अब। र त्यस कारण यहाँ विभिन्न तालले के त भनेदेखि चाहिँ नि आज हेर्नुहोस् न, आर्मी नै अब यहाँ नेपालमा चोखो भए त आर्मी हो। आर्मी के तपाईँको हेर्नुहोस् त, पत्रकार सम्मेलन हेर्नुहोस्, तपाईँले राजाको त्यो वक्तव्य हेर्नुहोस्। यही बेलामा के गर्नु त भनेदेखि चाहिँ नि आरजु राणालाई इन्डियामा बेइज्जतीपूर्ण तरिकाले के गर्नु त परराष्ट्र मन्त्रीलाई पठाइदिनु। शेरबहादुरजी चाहिँ के त भनेदेखि चाहिँ नि मोदी भेट्ने, कुम्भमा गएर मोदी भेट्ने भन्दाखेरि योगी आदित्यनाथले त्यहाँको मुख्यमन्त्रीले के भन्दै त म त भेट्दिनँ, मोदी कहाँबाट भेट्ने, दोबलले म त आइराखेको छ पेपरमा, म त भेट्दिनँ भनेपछि उहाँ जानुभयो भनिसकेपछि यिनीहरू त अब बाह्य भइसके। यिनीहरूले आज आएर सबै ती चाहिँ नि रित्ता भाँडाहरू बजिया मात्रै हो। वामदेवले मुख छाड्नु, योगेश भट्टराईजीले भनिदिनु भयो हामीले 250 वर्ष त राजाहरूलाई चलाउनु दिए अरे, उहाँको बाउले जोड दिए अरे यो नेपाल हेर्नुहोस्, अनि उहाँले चलाउनु दिए। र त्यसमा एउटा भन्दैछ चुनाव लड्न हो। अब यिनीहरू एउटा राजाको वक्तव्यमा चिलबिल भए हेर्नुहोस्, यी आत्तिसके। र भन्दाखेरि चाहिँ मैले के भन्छ अहिले मलाई मान्छेले के भन्छ त्यत्रो काङ्ग्रेस मान्छे राजावादी होइन, म त विश्वेश्वरवादी भने, विश्वेश्वरको पछि लागेँ। जस्तो कृष्णप्रसाद भट्टराईले जब के नेपाली काङ्ग्रेसको के हो त भनेदेखि चाहिँ मेन सिद्धान्त के हो त भने संवैधानिक राजतन्त्र, प्रजातन्त्र, राष्ट्रियता प्रजातन्त्र, समाजवाद नेपाली काङ्ग्रेसको। जुन दिन जब गणतन्त्रमा जाने भनेर नेपाली काङ्ग्रेसले के त केन्द्रीय समितिले पास गर्यो, पास गरिसकेपछि भोलिपल्टदेखि उहाँ के गर्नुभयो भने त काङ्ग्रेस छोडिदिनु भयो। अब के भन्छ त ल जसले सुनाउन आयो, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजी सुनाउन आएको थियो, सुनाउन आउँदाखेरि उहाँले चाहिँ लोप खुवाउनु भएको थियो। उहाँले के शब्द यही, बाहुन आफ्नो खुट्टा आफै बञ्चरो हानिस् नि, बेला भएको थिएन। हेर्नुहोस्, गणतन्त्र आउने बेला भएको थिएन, आउनु त आउँछ, ठुलो मान्छे होलास्, टिक्दैनस्। हेर्नुहोस्, त्यस कारणले उनीहरूले बुझाएर रहेछ कुरा, यो केसको अपरिहार्यता के हो त भने उनीहरूले बुझाएर रहेछ। एकपटक के हो त भने चाहिँ ऋषिकेश शाह र हाम्रो चाहिँ नि पहिला गृहमन्त्री हुनु विष्णुवन थापा दुईजना मिलेछन्। मिलिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाका ऋषिकेश शाहले गएर के त भने होइन यो राजा महेन्द्रले खिटिट गर्यो, यसलाई त अब हटाउनु पर्छ होला, सबै चान्दै भन्ने भनेपछि विश्वेश्वरले मुस्टुक्क हाँसेर के भनेको छ त, राजा भने उत्साह, राजा त हटाउने अलि बेला भएको छैन, देशमा सांस्कृतिक द्वन्द्व भयो भने अनि निभाउने चाहिँ को हुन्छ त, अहिले बेला भएको छैन, जानुस्। उनीहरूले बुझाएर छैन। अब अहिले यिनीहरूले आफ्नो स्वार्थको लागि के गरे त, यो भद्रगोल गरे हेर्नुहोस्। अनि गरिसकेपछि अब अहिले राजाको कुरा गरिदियो भने अहिले म मेरो विषयमा टक अफ टाउन भएको छ के त, त्यत्रो काङ्ग्रेस मान्छे किन राजावादी भयो? म राजावादी भएकै होइन, म राष्ट्रवादी भएको र म प्रष्टवक्ता भएको देखेको कुरा भनिदिएँ हेर्नु। अब यहाँ देखेको कुरा देखेँ भन्न पाइँदैन हेर्नु। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको यदि गणतन्त्रले फलिफाप भइदिया भए, जनताको मुहार चेन्ज भइदिया भए, जनताले त्यो अनुभव गरिदिया भए, राजाले वक्तव्य आउँदा जनताले ढुङ्गा हान्थेन। यस्तो राम्रो भएको ठाउँमा त ठकुरी आएर के त भने यत्रो यत्रो वक्तव्य दिने किन? यिनीहरूले गणतन्त्र भने एउटा आमाले बच्चालाई दुध भने चौलानी खुवायो भने के हुन्छ भन्नुहोस् त, बच्चा बाँच्छ? अनि यिनीहरू गणतन्त्र दियो भने गणतन्त्र यिनले आए, यिनी हुँदा हुने खाने भए, हुँदा खानेहरू, हुँदाखेरि खानेहरू दुई चारवटा महल ठहर्याए। र नेपालको तपाईँ भन्नुहोस्, तपाईँ पनि एउटा चाहिँ युवक मान्छे, त युरोप अमेरिका बसेर आएको मान्छे बसेर आएको हो नि। त्यस कारण चाहिँ के त भने यहाँ नेपालको तलब मानले तपाईँ त्यत्रो युरोप अमेरिकै बसेर आएको मान्छे कतिवटा घर छ तपाईँको, यत्रो मिहिनेत गरिरहनु भएको छ भनिसकेपछि त्यो चाहिँ के त भने जनताकोलाई ठगेर आएर एउटा पद पाएँ भनेर एउटैको चारवटा पाँचवटा घर हुने भने यिनलाई सोझै जेल हाल्दै हुन्छ नि। तपाईँ कस्तो के को ग्रे लिस्ट न हाल्दै हुन्छ भने तेरो के कमाइ त भयो?
भनेको यी नेताहरूलाई सिधै जेल हाले हुन्छ।
ए ओली महाराज तपाईँको के चाहिँ हो भने बिजनेस। तपाईँ उ त्यो राधा कृष्ण मैनालीले भनिराखेको छ के अरे, कमाइया छोरो थियो यो त, सानैमा आमा मरिया दुध कटुवा कमाइया छोरो थियो, उहाँले सुरु गर्नुभयो सामन्त हुने धनप्रसाद ढकाल काटेर सुरु गर्नुभयो। अब उहाँ 7-8 रोपनी कम्पाउन्डमा दरबार बनाएर बस्दा अर्को सामन्त नि अर्काले काट्यो भने के हुन्छ नि? शेरबहादुरको के हैसियत छ त्यो? दार्चुलाबाट आएर 5 पटक प्रधानमन्त्री डडेलधुराबाट आएर तपाईँको के त भनेदेखि चाहिँ त्यो 12-15 रोपनी कम्पाउन्डमा दरबार बनाएर बन्ने हैसियत के छ?
डडेलधुराबाट आएर।
र दुई चारवटा मान्छे नाम नलिउँ म, कुन हालतमा थियो भने मेरो आफ्नो आँखाले हेऱ्यो नि के थियो भन्दाखेरि जतिखेर म गाडी चढेर हिँड्थेँ, जतिखेर कृष्णप्रसाद भट्टराईलाई के त म गाडीमा लिएर हिँड्थेँ, ती गाडीमा बस्दा ढोका लाउनु नजान्ने मान्छेहरू ढोका लाउनु जान्दैन थिए, किनभने नजानिसकेपछि अहिले त्यो डोर म जिप चढेर हिँड्थेँ, अहिले त्यो डोर भनेर बत्ती बल्थ्यो, बत्ती बल्थ्यो, बलिसकेपछि म ए साथीहरू पछाडि ढोका लागेन भन्दाखेरि कस्तो गाडी चढ्छ त्यो मान्छे त्यहाँ अहिलेतिरबाट थाहा पाउँछ भन्थ्यो। अहिले उनीहरूको चारवटा गाडी भयो, म आज मारुतिमा हिँडिराखेको छु। म पनि प्रधानमन्त्री भइसकेका मान्छे, कान फुक्ने भइसकेका मान्छे भन्नु भएन कि, तर के त कृष्णप्रसाद मिश्र क्लिन थियो, ऊ करप्ट भयो, म पनि करप्ट हुन्थ्यो होला। हेर्नुहोस्
अब त्यसो भए नेपालको अहिलेको विकल्प र अहिलेको परिस्थितिको समाधान भनेको राज संस्था हो।
अरू छँदै छैन। अब त्यही हो, अब न त डिजास्टर। अब उसले भन्यो भने है त्यो तपाईँ राजाको सिपी मैनालीले राजा पाना न्याय थियो भने भीम रावलले भन्न थाल्यो भने त्यहाँभित्र बस्नुन्जेल उहाँले देख्नु भएन। अहिले आएर के भन्न थाल्नु भने राजा पाला त के थियो त भनेदेखि चाहिँ नि धीरेन्द्रले सुन स्मग्लिङ गर्यो भनेर उसलाई अधिराज कुमारबाट निकालेर उसको पालाको आइजीलाई जेल हालेर उसको एडिसीलाई जेल हालिदियो, त्यो बेला न्याय थियो भनेर अहिले के त भीम रावल भन्ने हिँडेको छ। सिपी मैनाली जस्तो मान्छे उसले के भनेको छ भने अब यो देशमा राज संस्था भएन भने अब के त डिजास्टर हुन्छ भनेर किन हिँड्न थालेको छ भन्नुहोस् त।
हुन्छ, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु। थप श्रृङ्खलामा थप संवाद गर्नेछौँ।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।